हेलो दोस्तों, गुड मर्निङ, नमस्कार। आज बिहानको छ, बिहानको 8 बज्न लाग्छ। अनि यो गुरुबारको भिडियो हो। मेरो बुवासित 5, 6, 4 साल, 4.5 सालबाट कुरा भइरहेछ। 4.5 साल भयो। कोरोनाभन्दा पहिले घर गएको थिएँ, त्यहाँ कोरोनाबाट घर गएको थिइनँ। बुवाको त्यो मुख हेर्न पाएको थिइनँ मैले धेरै दिनपछि। काइँली बहिनी माइत गएको रहेछ, त्यही भएर काइँली बहिनीले कुरा गराइदिई भिडियो कल मेसेन्जरबाट। त्यही भएर बुवा र मैले मेसेन्जरबाट कुरा गरिरहन्छौँ भिडियो कल गरेर। म नि सुत्या थिएँ, त्यतिखेर बहिनीको कल आयो, त्यही भएर बहिनीको कल उठाएँ साथी हो। त्यही भएर सिधा त बुवा अनलाइन आउनुभयो, बुवासित कुरा गरेँ। 4.5 साल भयो साथी हो। अब आउने मङ्सिरमा 5 साल पुरा हुन्छ बुवासित भेट नभएको, अनि बुवालाई देख्नै नपाएको। आमासित 1 साल 1.5 साल पहिले कुरा गरेको थिएँ। त्यहाँ त यही हप्ताभर पहिले आमा जानुभएको रहेछ काइँली घर, काइँली उठेर फोन गराइदिएको थिएँ आमालाई पनि, आमासित पनि कुरा गरेको थिएँ। फेरि साउन संक्रान्तिमा म जान पाइनँ सालीदी, फेरि म जाने म कुरा गरौँला भनेर भनेको थिएँ। बुवासित कुरा गरेँ, एकदम खुसी लाग्यो मलाई त, एकदम खुसी लाग्यो साथी हो। किनभने 4.5 साल भयो जन्म दिने बुवा आमा हो। मेरो बुवा आमाले न मलाई के भन्नुभएको थियो, न म के भन्छु आजसम्म। म नि यत्रो उमेरको भएँ, बुवा आमा नि यत्रो उमेरको हुनुभयो। आजसम्म के गर्ने, आफ्नो जन्म दिने बुवा आमा हो, आफ्नो मिट्टीमा, आफ्नो धरती, आफ्नो मिट्टीमा माया लाग्छ साथी हो। के गर्ने, यही छ। बुवा आमालाई एकदम देख्ने मन लागेको थियो, भिडियो कल गरेर बुवालाई देखेँ, एकदम मलाई मनको भर्खना मेट्यो। बुवा एकदम बुढो हुनुभएको छ, के गर्ने, बुवालाई भेट्न जान पनि सक्दिनँ, एक्लै जान म सक्दिनँ, म देश विदेशमा छु, के गर्ने साथी हो। यहाँ चाहिँ अब हेर्नुहोस् त आमासित, अब आमासित पनि कुरा गरिरहन्छु। आमा आउनुभयो अब फेरि यता भिडियोमा आमाले कुरा गरिरहनुहुन्छ कि त घर कहिले आउँछिस्, अरू के छ हालखबर, नानी के छ, अनि जौँ कहाँ भयो। मैले भने जौँ त ड्युटी जानु भएको छ भनेर भने। बुवाले पनि सोध्नु भएको थियो, सबभन्दा पहिले नाति खै, नाति बाबु खै भनेर बाबुलाई देखा त भनेर भन्नुभयो। फेरि बाबुले त मानेन, देखिरहेको भए पो हुन्छ, बाबुले गाउँघरमा रहे भए पो झिमिन्छ। त्यही भएर बाबुले धेरै मानेन, त्यही भएर बाबुले हल्का झुल्कामा मैले बुवालाई देखाइदिएको थिएँ। अनि यतातिर सोध्नु भएको थियो कि जौँ कहाँ जानु भयो भनेर, जौँ त तब जौँ त ड्युटी गएको बुवा भनेर भने। अरू यता फेरि आमाले पनि सोध्नु भएर भइरहेछ कि नानी तँलाई ठिक छ छैन, तँलाई ठिक छ छैन, अरू जौँ कहाँ भयो भनेर भन्नुभएको थियो। अब यही छ, के गर्नु, अब आमा बुवालाई माया त लाग्छ, अब जान सकिनँ, टाढा छ, अब के गर्ने, अब देश विदेशमा रहने, अब गाउँघरमा हुँदा त चाडपर्व, साना साना चाडपर्वमा चाहे तिजमा हो, दसैँमा हो, हर चिजमा गइन्थ्यो, भेट होइन्थ्यो। अब उठेर त मोबाइल पनि थिएन, मोबाइल मसित आएको 6-7 साल भयो। अब जान पाएको छैन, के गर्ने, अब भगवान् कृपासित अब राम्रो निहुनाहरू भएछ भने बुवा आमा पनि जाउँला, भेटौँला भनेको छ। बुवा आमा पनि एकदम बुढो हुनुभएको छ। अब बुवा आमाको भिडियो कल हालेको गरेको मैले युट्युबमा आउनेछ साथी हो, हेरिदिनु होला। किनभने एउटा ब्याकग्राउन्ड बन्नेछ बुवा आमाहरूको, बुढो बुढी एकदम हुनुभएको छ, एकदम बुजुर्ग हुनुभएको छ। अब कहिले गएर नजिक गएर म देख्नु पाएन, त्यही भएर काइँली बहिनीले भिडियो कल गरेको थियो, भिडियो कलमा मैले सर्ट गरेर, स्क्रिनसट गरेर राखेको थिएँ कि बाबुआमाको बोली आवाज हामीले कुरा गरेको त आवाज त आएको थिएन। त्यही भएर त्यही अनुहारमा देखाएको थियो। त्यही भइकन साथी हो, अनि एउटा चिनो हुन्छ भनेर त्यही भएर मैले राखेको थिएँ। एक एक कुरा गर्दा कुरा गर्दै मलाई यसो सम्झना आयो कि बुवा आमाको भिडियो बनाएर राखेपछि अनि एउटा चिनो हुन्छ। अब खै पछि त अब जिनो कान्छोले भन्न, अब को मर्ने हो, को के गर्ने हो, के थाहा हुन्न भए नि। अब दारेटको जुन जस्तै हुनुभएको छ, सेतै फुल्नु भएको छ। अब त्यही भइकन मैले भिडियो बनाएर राखेको हो। त्यस्तै छ साथी हो, घरको परिस्थितिले गर्दा आफू जान पनि सकिनँ, के गर्नु। अब घरमा हुँदा त अब जाने आउने गरिन्थ्यो। अब गाउँमा हुँदा त गाउँमा म छैन, अब सहरमा आए त अब टाढा छ, त्यही भएर जान सकिनँ साथी हो, के गर्ने। अब बुवा आमा त याद लाग्छ। अब यतातिर फेरि काइँली बहिनी अनलाइन आएछि। यतातिर माइजू हुनुहुन्छ, माइजू आएको अरे। माइजूले मैले नमस्कार भने नमस्कार भन्नुभएको छ, नमस्ते भन्नुभएको छ माइजूले। काइँली र माइजू आएको अरे बस्न, अब आज जाने हुन् रे। अब यतातिर जेठी बुहारी हुन् मेरा, जेठी बुहारी अनि नमस्कार भनेका छिन्। अरू उतातिर बच्चाहरूलाई देखाइरहन्छन् कि हेर्नुहोस् त बच्चा हो। मैले भनेको थिएँ काइँली बाउ बुवा आमालाई भिडियो कल देखाइरहेको छि। अरू मैले भनिरहेको थिएँ कि जेठो भाइको छोराछोरी कत्रा भएन र देखाउ त भनेर भनेको थिएँ। अब उता हेर्नुहोस् त, उतातिर आइरहन्छ सालीरी भनेर भनेको थिएँ। देख, यो छोरा हो अरे अनि यो छोरी हो अरे, यत्रा माना भएछ। अब मेरो सामुन्ने त पैदा पनि भएनन्, जन्मेर पनि यत्रा भएछन्। अब मलाई एकदम खुसी लाग्यो ठुल्ठुलो भएछन् भनेर। अब हेर्नुहोस् त, अब एकदम अँध्यारो अँध्यारो थियो, 5 बजे थियो र साँझको, म घर गइहाल्ने भनेर भनेको थिएँ। आमा एकदम खुसी हुनुभएको छ, आमा हाँस्नु भएको छ। उही दिन त आमा भिडियो कल गर्नुभयो, आमा पनि रोनुभयो, म पनि रोएँ। आज रे बुवा पनि हाँस्नु भएको छ अलिअलि। बिहान बुवा एकदम अन्दरै अन्दर एकदम दिक्कतमा हुनुहुन्थ्यो। म त के गर्ने नानी, हिँड्न पनि सक्दिनँ, गोला जान पनि सक्दिनँ भनेर भन्नुहुन्थ्यो।